हेलो गाइज, आज चाहिँ धनतेरस कार्तिक 1 गते। हाम्रो घरमा पनि यहाँ बत्ती लगाउँदै हुनुहुन्छ है। यहाँ लिम्बू भाइ र बुढो भएर दुईजनाले कस्तो घामले पोलो। अहिले चाहिँ यहाँ हामी बत्ती मात्रै लगाउँदैछौँ, अनि भरे बेलुका थाहा हुन्छ यो झिलिमिली बत्ती बल्दा कस्तो देखिन्छ भनेर। आथा ताता घामले पोलेर मार्यो। माथि जुम गरेर देखाइदिनु पर्यो लिम्बू भाइलाई। ल, यो बत्ती मिलाउनु पनि साह्रै झिझो हो, निकालेर राख्नुपर्छ होइन, पोको पारिवरी फेरि वर्ष दिनमा झिक्दा सबै बत्ती त बटारियो, सबै बटारियो, माथि बटारियो। ल भरे बेलुका देखाइदिन्छु झिलिमिली भएपछि। हेलो साथीहरू, यो चाहिँ मैले अनलाइन फुल मगाएको काठमाडौँबाट, अनि यो चाहिँ आज आइपुगेको छ। अस्तिको दिन गरिदिएको छोराछोरीले, मैले टिकटकमा देखेँ अनि मलाई मन पर्यो त्यहाँको फुलहरू, अनि छोराछोरीलाई भन्नु लगाएँ, अनि अस्तिको दिन मगाइदिएको, हिजो गाडीमा लगाइदिएको, आज आइपुगेछ। कस्तो छ है त म तपाईँहरूलाई खोलेर देखाउँछु। यसमा लेखेको रहेछ, यसभित्र प्लान्ट र फुल छ, कुनै पनि सामान यसमाथि नराखिदिनु होला, thank you. आज आइपुगेछ ठ्याक्क है। यहाँ कैँचीले काट्छु, कसरी चाहिँ ल्याइ पुऱ्याइदियो बिचरा गाडीले। यहाँ मैले चाहिँ गोदावरी फुल मागेको है, गोदावरी। ओ बोरा त अलिक राम्रो लगाइदिए भए हुन्थ्यो, पुरा सिमेन्टीको बोरा धुलै धुलो भएको रहेछ। यहाँ आज बत्ती पनि लगाउँदैछौँ घरमा। यहाँ लिम्बू भाइ हुनुहुन्छ बत्ती लगाइदिने। यहाँ मेरो फुल, ओ my God, ओइलिसकेछ। ए लिम्बू, यति फुललाई कति पर्यो लु भन्नु त?
राम्रो।
अनि यति फुललाई पर्नु पनि त फेरि परेको छ नि त नि, 4500 5000 लगभगै परेको छ। यसो हेरेँ टिकटकमा देखेँ, अनि 5 कलरको मगाउनु लाएँ। के भित्र छ होला?
यो अस्ति भएन दिदी, यिनीहरू यही लाउने होइन।
त्यो पुरानोलाई चाहिँ माथिल्लोपट्टि लगाइदिनु अरे, एकछिनमा आउँछ पेमेन्ट गरेर फेरि। अनि फेरि लिम्बू तिम्रो र मेरो गिदी खान्छ मिलेन भने बिस्तारै तानु। ओ my God, यी गोदावरी 5 कलरकै एउटा। ओ my God, फुटेछ कि के हो यहाँ? ला गमला किचेर फुटेछ फुल चाहिँ। अनि यहाँ यो कति, यो हुर्किसकेको चाहिँ 450 रुपियाँ गोटा भने जस्तो लाग्यो।
आउने नआउनु भएको त।
ए गोदावरी, यसलाई चाहिँ के भन्छ हौ, पलपल पिङ, पलपल पलपल छ। फोटोमा हेर्दा झन् उज्यालो न उज्यालो लागेको थियो, फुली पनि सकेको रहेछ, कोही त कोही फुली पनि सकेछ। अनि यो फुल्लो लागेको छ। यो कुन कलरको पर्यो? यो डार्क मरुन होला। यो एउटा चाहिँ अनि व्हाइट, अनि एउटा येल्लो। अनि यहाँ पनि छ सानो मसिनोवाला गोदावरी। यसलाई चाहिँ अब गमलामा सार्नुपर्छ। यो चाहिँ अलरेडी गमलामा छ, यिनीहरूलाई सार्नु पर्दैन। अब यहाँ मल्ल माटो मात्रै दिएर। खै कुन नर्सरीबाट मगाएको त्यो चाहिँ मैले बिर्सेँ है। मलाई चाहिँ नर्सरीको नाम चाहिँ थाहा भएन। आउन चाहिँ सामान आइपुग्यो। अस्तिको दिन अर्डर गरेको, हिजो लगाइदिनु भयो, आज आइपुग्यो धरान काठमाडौँबाट। ल त यो मेरो फुलहरू अब पछि कस्तो फुल्छ, मजाले फुलिसकेपछि फेरि म तपाईँहरूलाई देखाउने छु अर्को भिडियोमा। यहाँ काम गर्दैछौँ हामी धमाधम। ए झन्डै मेरो फुललाई छेकेछ नि त हौ। आज दिउँसो लगाएको यो बत्ती बुढो र लिम्बू भाइ भएर होइन। अनि त्यहाँदेखि अब दिउँसो त यो बत्ती बालेको नबालेको केही देखिँदैन नि त, राति भएपछि चाहिँ यसको झिलिमिली यस्तो देखिन्छ है। ल हामीले चाहिँ आजै धनतेरसको दिन कार्तिक 1 गते नै बत्ती लगायौँ। म 0.5मा देखाइदिन्छु है तपाईँहरूलाई। 0.5बाट देखाइदिँदैछु मेरो घरको बत्तीको झिलिमिली। चिया खाइसकिसके, अब मेरो बिहानको काम सुरु भयो। यो भाँडाहरूलाई धोई पखाली गरेर चट्ट पारेर राख्नुपर्छ, भोलि लक्ष्मी पूजा गर्नुलाई सजिलो हुन्छ। आजै धोइराख्यो भने भोलि अलिकति छिटो हुन्छ, आफूलाई नै सजिलो हुन्छ। मालाहरू चाहिँ यो झिलझिलीहरू चाहिँ हिजै दिउँसो लगाइसकेको छ बुढो र लिम्बू भाइले भएर। ल अब म चाहिँ यहाँ बसिवरी भाँडा धुनु थाल्छु, अनि त्यसपछि फेरि फुल खोज्नु जानुपर्ने छ। सयपत्री फुल छैन यसपालि, एकदम ढिलो भयो कि खोइ के भयो, भएको ठाउँमा पनि अलिअलि सानो सानो कोपिला मात्रै लाग्दैछ। त्यही भएर चाहिँ अब भाँडाहरू धोइसक्यो चाहिँ म चाहिँ जान्छु फुल खोज्नु। कति मजाको देख्छ है बिहान चाहिँ उज्यालो हुँदाखेरि चाहिँ सफा देखिन्छ, अनि डाँडाहरू पनि हरियो देखिन्छ अनि राम्रो देखिन्छ। अब अलिक पछि चाहिँ यो हरियोहरू सबै हटिसकेपछि यो माथि डाँडाहरू सेतो धुस्रो फुस्रो खुइलेको देखिन्छ, कति नराम्रो देखिन्छ। ऊ यो सिङ्गापुरे भाइको घरमा त्यो छतमा फुल रोपेको छ सयपत्री, खै झुम गरेर तानेर देखाइदिनु पर्यो। यो खै केमा रोपेको छ यो फुल, क्यारेटमा रोपेको छ कि बोरामा छ कि गमलामा छ कि, त्यहाँ चाहिँ सयपत्री फुल फुलिरहेको छ। म चाहिँ अब भाँडाकुँडा धोइवरी फुल खोज्नु जान्छु। हामी चाहिँ अहिले बेलुकाको 4 बजे यहाँ विजयपुर डाँडा आइरहेको छौँ अन्जना सिससँग। यो अन्जना सिसको बहिनीको घर। यहाँ चाहिँ यहाँको दिदीले चाहिँ उयो फुल रोप्नु भएको छ अरे यहाँ बारीमा, अनि सयपत्री फुल छ मेरो बहिनीको बारीमा, जाउँ भन्नुभयो। अनि आएको कोदोहरू कति मजाले फलिरहेको रहेछ है। यो चाहिँ विजयपुर है, विजयपुर चाहिँ धरान 14 पर्छ। अनि हामी चाहिँ बुढा सुब्बाकोबाट ओह्रालो झरेको, मैले सबै बाटोहरू देखाइनँ तपाईँहरूलाई। यहाँ चाहिँ मलाई यो मुनितिर पनि यो तलतिर पनि मलाई घर छ भनेर थाहा भएन कि। बाटो चाहिँ यहाँ चाहिँ अलिकति कच्ची रहेछ पुरै, यहाँ तल त घर पो रहेछ क्या, थाहा थिएन। ऐ त्यो यो खोलादेखि यो सेउती खोला नि, अनि यो सेउती खोलादेखि यो पारीको यो जुन गाउँहरू यो घर चाहिँ धरान 4 पर्छ नि, त्यो पारी त, त्यो पारी चाहिँ धरान 4 हो, धरान 4। अब यहाँबाट चाहिँ ओह्रालो बाटो यस्तो रहेछ, थाहा थिएन क्या मलाई। यता अनि पुरा बिल्डिङको घर पो रहेछ त नि यता तलतिर पनि। आम्मामामामा थाहा थिएन म त। यो विजयपुर त डाँडा डाँडा माथि होइन, माथि बुढा सुब्बा दन्तकाली पिण्डेश्वरी माथि हिँडिराखेको छु नि त। अनि यता त घर छ भनेर थाहा थिएन क्या। मैले चाहिँ नजिकबाट पनि बनाएर देखाइदिएको। आम्बो, अनि यहाँ त गाडी त स्कुटी बाइक त डेन्जर हुनेछ। आम्मामामा, यहाँ तल त पुरा खेतीपाती पो रहेछ। अलिकति तलसम्म झर्नु पर्यो हौ। मै आएँ नौलो ठाउँमा पहिलोचोटि, मलाई त अचम्मै लागेर आयो, मलाई थाहा थिएन नि त यहाँ पनि यस्तो घरहरू छ भनेर। फुल लिनु भनेर आएको, दिदी त्यहाँ पसिरहेको छ उसको बहिनीको घरमा। आम्मामामामा पुरा है बाटो त्यस्तो ओह्रालो छ। यहाँ चाहिँ ढलान गरेको रहेछ। यता यी गाईहरू वस्तुहरू मकैहरू रोपेछ। मुनि त फेरि पुरा सम्म रहेछ नि त। यता पो फुलहरू त फुलिरहेको रहेछ हौ, कोदोबारी। ए एकचोटि यहाँ हेलिप्याड पनि थियो नि साँच्ची, कता हो हेलिकप्टर बस्ने ठाउँ पनि बनाएको थियो। यहाँ चाहिँ कति राम्रो, मुनि त फेरि सम्म रहेछ। अनि यहाँ पारी चाहिँ सेउती खोला छ, अनि त्यसको पारीको फेरि धरान 4हरू पर्छ। यो पारी चाहिँ सबै धरान 4 पर्छ है। यहाँ माथि बुढा सुब्बा मन्दिर छ, अनि बुढा सुब्बा मन्दिरको पल्लोपट्टि चाहिँ एउटा फेरि झोरलङ्गे पुल छ। यो पारी गाउँ र वारी र पारी गर्ने यहाँ माथि एउटा पुल छ, त्यो चाहिँ बुढा सुब्बा मन्दिरबाट देखिन्छ। माथि भेरेटारको घरहरू होटलहरू देखिरहेछ छेउछेउको डिलडिलको। ओहो, म त आज त नि त यता त नयाँ ठाउँमा झरेँ हौ, थाहै थिएन मलाई यहाँ मुनि पनि यस्तो बस्तीहरू छ भनेर चाहिँ। ल लाग्यो त्यहाँ, अब दिदीले फुल कता छ हेर्नु पर्यो।
गाई कतिवटा हो, दुईटा रहेछ। भर्खर हिजो पाएको अरे यो, बाछा हो कि बाछी हो। अनि कागतीको बोट हाम्रो दिदी घरमा झापामा पनि यस्तै छ क्या, पातलो बोक्रा भएको फल्छ नि, बाह्रमासे राम्रो हुन्छ। यस्तो मलबाट पनि दिदी उयो के हुन्छ नि, ग्यास निकाल्थ्यो नि पहिला पहिला, तपाईँहरू निकाल्नु भएको छैन? ए यहाँ मल थुपाएर अनि चलाउनु पर्दो रहेछ होइन? अनि त्यहाँदेखि मलको ग्यास भनेर पहिला पहिला सुरुमा हामीले हेर्दाखेरि कम्ता अचम्मै लागेको थियो क्या यस्तो मलको ग्यास देख्दाखेरि पनि। जोस् तपाईँकोमा फुल चाहिँ फुलिसकेको रहेछ, नत्र भए मैले तलतिर धरानतिर देख्दा चाहिँ एकदम ऊ कोपिला मात्रै लाग्दैछ।
मैले कम्ता कहीँ फुलेको छैन त फुल। मैले त यो त अगाडि अगाडि रोपेको नि।
यो कोपिला लागेको यो फुलहरू चाहिँ नि पछि एकादशी पूजा गर्नलाई साह्रो राम्रो हुन्छ, जपजपी फुल्छ। लत्रे छ है कति बोटहरू चाहिँ। ल हामी त यहाँ बिजयपुर 14मा आएको छौँ फुल लिनलाई अन्जना सिसको बहिनीकोमा। जोस् यहाँ दिदीकोमा चाहिँ फुलहरू मजाले फुलिसकेको रहेछ, अगाडि नै रोप्नु भएको रहेछ। यहाँ कोदो बारी रहेछ, यहाँ माथि माथि पनि छ फुलहरू। अब लगिवरी जाने, 4 बजी आएको, बस्दा चिया खाँदा 5 पो भइसक्यो। कति बज्यो यहाँ खै घडीहरू हो, बि ठ्याक्क 5 बजेछ। मैले घडी नहेरिकन बोलेँ। खै ब्याग यहाँ राख्छु, मलाई यो बोडी खानु मन पर्यो। दबाई हालेको छैन दिदी, यो बोडी टोक्दा हुन्छ। फेरि भर्खर दबाई हाल्नु भएको छ अन्त फेरि कस्तो मिठो हुन्छ। हामी गाउँमा क्या सानोमा हुँदाखेरि स्कुल पढ्नु जान्थ्यौँ, माथि स्कुलको डाँडा थियो, तल यस्तै बारी छ नि, बारी हुन्छ नि त होइन, आक्ला आक्ला पढ्नु छोडेर नि कोदो बारी मकै बारीमा बोडी टिपेर यसरी खान्थ्यौँ क्या। यो चाहिँ रहरी दाल मन पर्नेलाई मनपर्छ, र मलाई चाहिँ रहरी दाल अलिक गनाउँछ। कस्तो मिठो हौ बोडी त, कोही कोही चाहिँ लाई लागेको हुन्छ है, म चाहिँ लाई लागेको रहेनछ। दिदीले चाहिँ तल कमिला लागेको छ, खाऊँ न यहाँ मान्छेलाई भोक लागिरहेछ। दिउँसो बिहान 11 बजे ढेँडो र मासु खाएँ, अनि त्यत्तिकै बसेँ। अनि त्यत्तिकै बसेँ भन्दा पनि खाना खाएर दिउँसो लाइभ बसेँ। अनि त्यसपछि 4 बजे आएको अहिले बेलुका हामी यहाँ बिजयपुर। कस्तो राम्रो ठाउँ रहेछ है यहाँ, म यो भित्रभित्र ठाउँमा पसेकै थिइनँ हौ। यहाँ दिदीले ऊ फुल काट्दै हुनुहुन्छ, लगेर पानीमा राख्नुपर्छ, आरीमा मुनिबाट आरीमा डेक्चीमा पानी हाल्नुपर्छ अनि फुल राख्नुपर्छ। पर्सि भाइटिका छ मलाई, ब्यागलाई यहाँ फ्याँकिदिएको। कस्तो मिठो रहेछ हौ बोडी, रसिलो। अझै एउटा खान्छु, यो चाहिँ खानु अलिक कलिलो कलिलो हेर्नु न, यहाँ त फलेको रहेन क्या, यहीँ नै छ फलेको त, किरा लागेछ। यस्तो गरेर टिप्ने हो। ल अब मेरो लागि चाहिँ फुल पुग्यो योपालिको तिहारलाई। अन्त एउटा त उहाँ बोडी टिपेको टिपेकै छ सब्जी। ल यो चाहिँ बिजयपुर पुगेर ल्याएको फुल, 1500को फुल। दिदीले आफ्नै बारीको टिपेर दिनुभएको छ, 1500 लिनुभयो। अब के गर्नु, अहिले फुल सबैले महँगो छ महँगो छ, फुलै छैन, फुलै फुलेको छैन भन्नुहुन्छ। अनि यो चाहिँ 1500को फुल हो मेरो। अनि यो चाहिँ बिहानभरि धोएको भाँडाकुँडा सबै थन्काइसकेको थिएँ, खोइ यो छोराले फेरि डबल टल्कायो यहाँ राखिराखेको छ।
अरू त सबै थालहरू त भित्र राखिसकेँ, बोटकाहरू भगवान्को भाँडाहरू फेरि भोलि एकचोटि दुई पखाली गर्नुपर्छ। आजलाई मेरो भिडियो यति नै। कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा ब्लगलाई माया गरिदिनुहोस्। फेरि भोलिको भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई, ह्याप्पी तिहार। मेरो छोराले आधी पाटी यस्तो गरिराखेको छ है, के गरौँ खोइ, यता पनि झुन्डाउँछु भन्दै थियो, पुरानो बत्तीहरू झुन्डाएको छैन। ह्याप्पी तिहार, बाई बाई सबैजनालाई। फेरि भोलिको भिडियोमा भेटौँला, भोलि लक्ष्मी पूजामा भेटौँला है।